सम्पूर्णमा होवा नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्ण किराँत दाजुभाइ, चाम्लिङ, विशेष त चाम्लिङ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। अहिलेसम्म मैले चाम्लिङहरूको जन्मदेखि मृत्युसम्म भिडियोहरू ल्याउने गरेको छु अनि गाउँघरमा भएका सम्पूर्ण गतिविधिहरू, घटनाहरू ल्याउने गरेको छु। त्यसमा तपाईंहरूको साथ सहयोगले गर्दाखेरि लाइक, सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, त्यसमा मेरो हौसला बढेको छ। जो कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईंहरूलाई अनुरोध गर्दछु। विशेष आज हामी बोहेमा भन्ने हाम्रो गाउँमा जाँदैछौँ। अस्तिको दिन हाम्रो छेप्पा कोक्पा बित्नु भएको थियो, त्यसमा मलामी गयौँ, भिडियो ल्याइसकेको छु। शुक्रबारको दिन, शनिबारको दिन उहाँलाई सागर पुर्‍याइयो, मलामी गइयो। त्यसपछि आजको दिन, तेस्रो दिन, शनिबार, आइतबार, सोमबारका दिन आज शुद्ध्याइ गर्ने चोखिने दिन, रुम्बेली भन्छौँ हाम्रो चाम्लिङ भाषामा। नुनतेल आजदेखि चल्ने, जुन सम्पूर्ण देउटुङहरू दाजुभाइहरू चाहिँ छाक जुठो लागेको हुन्छ। भन्दा पनि हाम्रो माउली बाजे हुन्, उहाँ आज उहाँको शाखा सन्तान अनि दाजुभाइहरू सम्पूर्ण हामी मलामीहरू शुद्ध्याइ गर्छौँ, चोखिन्छौँ, जसमा हामी मरण परण मरोपरो हुने घरमा जाँदैछौँ। जस जानुको लागि हाम्रो संस्कार अनुसार एक माना चामल, एक सेर जाँड वा रक्सी लाने चलन छ। विशेष त किराँत चाम्लिङ बस्ती बलम्ता भए पनि मैले अहिले खस भाषा, नेपाली भाषाबाट बोलिरहेको छु। सम्पूर्ण कमेन्टमा मैले ल्याएका संस्कारहरूमा कमेन्ट गर्नुभएको साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। हामी चाम्लिङ भए पनि हाम्रो भाषा, मातृभाषा बुझ्दैनौँ, त्यसकारण नेपालीमा बोलिदिनुहोस् भन्नको खातिर आज म नेपालीबाट बोल्दैछु। को कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट गर्नुहोला। यसबाट हाम्रो संस्कार सम्बन्धी संरक्षण गर्ने, जगेर्ना गर्ने, अवश्य पनि हाम्रो संस्कारलाई जीवन्त राख्ने थप टेवा मिलेको छ भन्ने विश्वासमा छु। राजनीतिले गर्दा मानिस मानिसमा आपसी विभेद गराउँछ, फुट गराउँछ भने संस्कार संस्कृतिले गर्दाखेरि हामी हाम्रो जातिमा एकता गराउँछ। जसमा पनि विशेष गरेर चाम्लिङ सम्बन्धी मैले संस्कार ल्याउने गरेको छु। यसमा हाम्रो जन्मदेखि मृत्युसम्मको भिडियोहरू पाउनुहुनेछ। अवश्य पनि भाषा संस्कार र हाम्रो खोजी गर्नुहुने, माया गर्नुहुने, जिज्ञासा राख्नुहुनेलाई सहयोग मिल्नेछ भन्ने विश्वास छ। लाइक र कमेन्टबाट नै जानकारी आएको छ। अवश्य पनि अब हामी बहेम्मा गाउँ, जुन हाम्रो चाम्लिङ भाषाबाट बहेम्मा टुङमा भन्छौँ। टुङमा भनेको गाउँ, बोहेम्मा भनेको बो भनेको सुँगुर वा जङ्गली जन्तु सुँगुर, हेम्मा भनेको त्यसलाई अठ्याउनु भ्यायो। पहिले पहिले बाजे पुर्खाहरू सिकार खेल्नु जान्थ्यो। सिकार खेल्नु जाँदाखेरि बाण लागेर दगुर्दै जाँदाखेरि बोहेम्मा गाउँमा हेम्मा हेम्मा झिझी भन्नाले अठ्याउनु भ्यायो हुनाले त्यो गाउँलाई बहेम्मा भन्छ, बहेम्मा भनिन्छ, भन्छौँ। अवश्य पनि अब भिडियो त्यहाँबाट अगाडि बढ्नेछ भन्दै तपाईँहरूलाई अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला भन्ने पनि अनुरोध गर्दछु। धन्यवाद। हौवा, नमस्कार। म अहिले दाइको र छ्यामाको घरमा आइपुगेको छु। अवश्य हामी सँगसँगै झर्नेछौँ। जति छिमेक छौँ हामी मरोपरो भएको घरमा चोखिनको लागि मलामी गएका हामी सम्पूर्ण सँगै झर्नेछौँ। अहिले हाम्रो दाइले घाँस काटिराख्नु भएको छ। अब बाख्रालाई घाँस झुन्ड्याएर हामी हिँड्नेछौँ। जो को कहाँबाट हेरिनुहुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अवश्य पनि हाम्रो भाषा संस्कार सम्बन्धी जानकारी गर्नुहुने, जिज्ञासा राख्नुहुने, माया गर्नुहुने, खोज गर्नुहुनेलाई हौसला दिनुहुने सम्पूर्णलाई टेवा मिल्नेछ। अवश्य पनि यसबाट लाभ हुनेछ, मलाई विश्वास छ। लाइक कमेन्ट गर्नुभएको त्यसबाट थाहा भएको छ।
ए मिनसामसा चाचुङ हो आ चाचुङलाई फोर्सा मै है या याको या चाचुङलाई।
किराँत चाम्लिङ बस्ती बलम्ता भएको हुनाले हामी चाम्लिङ भाषाबाटै बोल्नेछौँ। अवश्य पनि हाम्रो आमा छ्यामा, आमा मरे पनि छ्यामा हुनुहुन्छ, आमा सोसोरको, उहाँले मलाई खाजा दिनुभएको छ। यसमा खिना दिनुभएको छ हाम्रो भाषाबाट खिना र यो नेपाली भाषाबाट यसलाई भन्छ टरुल अनि पिडालु। पिडालुलाई यो भनिन्छ अनि खिनालाई टरुल भनिन्छ। हाम्रो चाम्लिङ भाषामा टरुललाई खिना भनिन्छ।
के मजाले उमुनो उखुनो पौख्नी मिको आसिपा खुइना।
ल ल। चाचा पिपिया छ्यामेवा पाइदिङ आसो चोनो ढाचिके। किराँत चाम्लिङ बस्ती बलम्ता भएको हुनाले भाषा संस्कारको यहाँ बाहुल्यता छ हामीले चाम्लिङहरूको। यसकारण अबदेखि अगाडि भिडियो चाम्लिङ भाषाबाटै जानेछ। म अहिले खाजा खान लागिरहेको छु। काँसो चाचा पिपिया छ्यामाया पाइदिङको चुवासो। हेर्नुहोस् है, यो यसरी खानुपर्छ। यसपछि हामी ढाचिके तेनाका केका ढाचिके। जेम्नो चानेको आँसु खिना चों खिना चों सो। लामकाठीमा चाहिँ चाम्लिङ भाषाबाट बाख्रालाई लामकाठीमा भनिन्छ। आबोवा खिया छोसी पाचाएसे। कहाँबाट हेर्नु हुँदैछ सम्पूर्ण चाम्लिङहरू नजानेको शब्दहरू कमेन्टमा राख्नुहोला। अवश्य पनि मैले जवाफ दिने प्रयास गर्नेछु, अवश्य पनि दिनेछु। लु चाचा पिपिया पनि चामा दुरुङ कुनु। चाचा पिपिया चामा दुरुङ, चाचा पिपिया रुमाको चाम्लिङ भाषाबाट खाजालाई भनिन्छ। छ्यामाले दिनुभयो, छ्यामुया पाइदुङ। अनि आसु आबुवा, साकुरुङ आबुवा वा, बहत्राम वा, चाचावा पिपिया च्यासु चेनाका ढाचिके। बोहेमा बुसीको डुङ्डा छेपा कोक्पा चिया बोहेमा पालाको सानसी मेहाटा, सानसी भनेको चाम्लिङ भाषामा सिकार खेल्नु गयो। अनि यो सम्पूर्ण यो बस्तीहरू अहिले देखाइरहेको यो जङ्गल थियो बढी मात्रामा। त्यस बेला सिकार खेल्ने छेपा कोक्पाहरू त्यो वनको बनेललाई चाम्लिङ भाषामा रोभो भनिन्छ। रोबो, बो भनेको सुँगुर, रोभो भनेको बनेललाई भनिन्छ। त्यो धनुकाँडले हानेपछि त्यो आधाकल्चो भएर दगुर्दै दगुर्दै बोहेमा गाउँमा टुङमामा त्यहाँ अठ्याउनु भ्यायो। हेम्मा भनेको अठ्याउनु वा अँगालो हाल्नु। त्यसो भएको हुनाले बोहेमा, बोहेमा गाउँको नाम बोहेमा रहनु गएको हो। पटक पटक भनिरहेको छु, सम्पूर्ण चाम्लिङ भाषा र संस्कार सिक्न चाहनेहरू अवश्य हेम चाम्लिङ राई युट्युब च्यानलमा जोडिनुहोला, अवश्य पनि ज्ञान पाउनुहुनेछ। सम्पूर्ण मुद्दुमी ज्ञानहरू माछामा छुङमादेखि लिएर पितृ बुझाउनेदेखि लिएर अगाडि नै भनिसकेँ, जन्मदेखि मृत्युसम्मको सम्पूर्ण पाउनेछ। तपाईँहरूको जिज्ञासा रहनु गएमा जिज्ञासालाई समाधान गर्ने, उत्तर दिने हर प्रयास गर्नेछ। जानेमा म आफै दिनेछु, नजानेमा खोजी अनुसन्धान गरेर पनि ल्याउने छु। यसरी हाम्रो भाषा संस्कारलाई बचाउन सकिन्छ। लैमा चापुमे, पोर्मीमा चापुमे। गुरुलेमा मकैलाई गुरुलेमा, चाम्लिङ भाषामा गुरुलेमा भनिन्छ। उसको त्रेयासे सोमा बेला त्रा, ढोमा बेला त्रा। चाचुङा डुमानाकै मकैभन्दा झारले जितेको छ, किनभने यो मकै छर्दाखेरि पानी परेको थियो। मकै गुरुलेमा रोनापा वा ढाँसाको चिस्नो चाचुङ के भा ये चारिखाम रा, चारिखाम भनेको बारीलाई भनिन्छ, चारिखा। बाबा चाचा पिपिया च्यासे आज चामा द्रे हेमा लाम छाचके, लामछिके। लामकाठी माची। उसको मे साकरुङ आबुवामु बहत्रामु र छ्यामैमु लामकाठी मामु उम्छाची, चुपाको उम्छाची। टुमाडा आल्छे इक्पो हाकपो मासुङ बासुङ मात्रै इके आछा आमना मेची झारा टेमायु होसुङ बुया टुमा मिहे जेम्मा ठुलो सिए ढाहेपा मलामी खैपा मिना पनि पाइना। उसको ये ढुङ वा ढामारे यासे मम्पा बाना यासे आल्छे टुमाडा ढुना मन्टे डुङडा इके जेनो भने खारुम मात्रै, मकै रो मात्रै, मकै सो मात्रै, ढो मात्रै चिस्नो चारेखामची कुनु खोनाका टाखाउ सिमे रुडुङची झारा किरुमासे छाप्दानी किछेलेमा लाइकमानी सब्स्क्राइब तामुङको खिदा उपसारीसम्म झारला आकुङ कुइना आप्छारी केबा केबा। इमु इला रिलुङ होसुङ लाम्सा सुइसा छेपा कुपचीलाई खोइ मात्रै लेसा मिलेसा रिलुङ होसुङ मात्रै चेनाका मात्रै लेटेकुनौ पोरेकुनौ हाम्रो भाषा संस्कार, भाषा बोल्दै अनि संस्कार गर्दै जानी नजानी जानुपर्छ, अनि मात्रै हाम्रो भाषा बच्छ अनि जीवन्त रहन्छ, संरक्षण हुन्छ। पहिलो कुरो, हामी मासुङ पासुङ मप्ली मात्रै इछाची जुजिमचेला दुईमा चित्रे, खुचिलाई पालेसेचोको जिम्ची चुइमा तित्रे, लिलुङची चुइमा तित्रे। पहिलो कुरा, हामी बुढापाका जति पनि बाउबाजे छौँ, हाम्रो सन्ततिहरूलाई, हाम्रो नाति नातिनीहरूलाई बोलाउनुपर्छ, हाम्रो भाषा संस्कार गर्नुपर्छ, सिकाउनुपर्छ, अनि मात्र बाँच्छ हाम्रो भाषा। किताबमा देखेर मात्रै बाँच्दैन, युट्युबमा हेरेर मात्रै बाँच्दैन, आफ्नो व्यवहारमा, आफ्नो परिवारमै थालनी गर्नुपर्छ। यो ध्रुव सत्य हो, युनिभर्सल ट्रुथ हो। इला संस्कार, इला होसुङ रिलुङ जान्न सिक्न चाहनेहरू फेसबुक पेज इमोला रिलुङ होसुङ साछाम इमु छैमारेमा जोडिनुहोस् अनि हेम चाम्लिङ राईको युट्युब च्यानलमा जोडिनुहोस्। अवश्य पनि तपाईंहरूलाई ज्ञान हुनेछ। इचिपा टैखा सोइखा ओको कुनो ओको नाप्चिरिङ पिचिरिङदा चिकुमे हुमा। एउटा छेपा कोक्पा च्या सुमो पामाको। इचिपा रुङमाको चाम्लिङ भाषाबाट मुसा, मुसाले दुःख दिन्छ। यसलाई जालमा पार्नको लागि, खोरमा पार्नको लागि यो खोर हो, यो किन्न पाइन्छ। लु आसु लाम थाचका टाचका। ए कान्छा, लाम थाला। उको ह्यालो डाटेको आङा चारखाम सिपाबारी, सिपाइबारी। लामकाठीमाची इटो पिउमा इटो मसिमुम्छा। नबिन कान्छा कान्छिमु। कुनो उको भोयो खोलमा गोठलाई चाम्लिङ भाषामा भोयो भनिन्छ। उको डाटेको बोहेमा, बोहेमा टुङमा। उको बोस्या खोर ह्याको भोयो पिउमाची लामकाठीमाची मिहिए। उको कान्छा कान्छिमु बोहेमा टुङमाको कुनो उको कान्छामु खिम कान्छा कान्छिमु बोहेमा टुङमाको। उको बोहेमा टुङमाको खिमची आसु जिखे खिमला छुमा चेबा पाइना। येछुदा।
ए, छासी ओको डिएपी जेलो पमा पनि जेलो तापाको?
डिएपी।
दोहोरा मैले पाएको?
डिएपी पिछा ओकनाको आसो पाक्नु नाइन।
ए, आल्से नाइनाको? सानगी जेलो हाते?
गुरुलुरमा सोमा डुङबेला त्रा बोहेमा टुङमानी।
जेमना हुल्ले पारेन खुजी ठेक्का लिनेछ नि। वार्षिक। काजीराममा 40,000 नि।
ल, ल।
कुमना गोठ पामाकै।
गोठ कुया?
झापा छाना पामाकै मैलुङमा ढाँसे।
काजीराम। जे पामा पाकु छाना?
पानी न तल पर्नै पर्छ।
जाली मैलो नछिर्ने।
ए।
ससिकलम पाउँछ, नराम्रो खालको। तिन मुखे जाति मिलेको, तिन मुखे म बिरुवाना 1500 लाग्ने छ।
हो। ओको बुझेपछि त है।
1500 गोटा।
किन पनि? म बैमा बेला जेलो चिको।
आसो बैमा पनि।
होइन, नाग्यो होला बोरेको।
कुनै त्यो पाएरो कसो, कुनै यो कसो।
ए, काम छैन त। नहुने। नहुने भने लियो।
जेम्नो लियो।
जेम्नो 9000 भयो, 11,000।
11,000। तिमीलाई 40-45 हजारसम्म पाएको नि एउटा। 500 चिन, चिन है।
जेम्मु खेबे? नौलो सेर्नु।
आसु उकु निलो जस्ता मु हुइपालाको खिम।
जिताम्यो।
आसु यी सुजिका यिखा खिम्दा।
आफमा ल।
हो है।
नजर
सकेन भेटाओस् नि क्या।
ए, गद्रेको सब्जी न्योलो नि।
होइन, त्यो व्यक्तिगत ढाडा खुँडा आइसी गोरेलले दिएको
कम्तीमा 225, 30 एमएमको ल्याउनुपर्छ क्या। हाम्रो 25को छ होइन, 225को पाइप, 30को चाहिँ ल्याउनुपर्छ क्या।
150को छ।
150को न भइगयो रहेछ।
त्यो पनि।
होइन, आसन बाबै। ए, फेरि पनि पालाटो, इसो पनि पालाटो, परे।
नमासो, नासो उसो गर्नु। जे चिन पाएको चिन्दैन पाएको।
चाबा, जे लाम्छेन चाबा।
जसो यो एकैचोटि पारिन्छ, ढाँडा पनि।
ओखालोको टुप्पा चाहिँ वटा गयो।
गोरेलले इटो ल्याएको थियो, ढाँडा चाहिँ पाइरहेको छ। गोरेललाई।
इटो उठे, उठे, सिमाले। यसो इटो स्याजी, के फेरि इटो स्याजी।
धागो पटा चाहिँ लानु।
तपाईँले कहाँ
काले कमिसन जे चाहिँ पाँच अब।
थर्पुल डाँडा। किम चौचा आउँदैछ। पहिला बस्ती।
छुचे, छुचे पाएको
डुप्लिकेट चाहिँ बाबा।
यो जम्मै हेलाउनु। यी बिर्को, यी। यो बर्मालीको, यो जम्मै उहाँको।
ठुमाको भन्नु।
ठुमाको चाहिँ
ठुमाको चाहिँ
दुध त हेर्नु।
हेर्नुहोस्, एकछिन बोल्नु दिनुहोस्। उहाँले तपाईँको सिममा आएर हेर्नु।
बाबु, उहाँ नि। बाबु, उहाँ नि।
भाडाको
नालोडा पाप्नु जम्मकै।
खुइ पनि ट्यापटिप छ। हेलेको बुढा।
होइन, रिस्यो, रिस्यो।
त्यो सबैजनाको हुन्छ क्या, त्यो एउटा। सिके पो। पाँचौ पाखाले चाहिँ 1 करोड नखाउने।
हजुर।
के नुङवडा?
खाजा नै हाल्नु सिला सिपा। दाजुभाइ जस्तो के?
पनि हालोमा होइन, टोसो टोसो होइन, र कसरी होइन, नाम चाहिँ उहाँहरूको के हो?
वीरबहादुर राई।
सामै पनि सेन्यु एउटा बाइपास पाइनु।
पर्लाम बस्नुहुन्छ।
हजुर, चालेको, वालेको, के को छेकमालो पनि टाँगिराख्ने, के दाजुभाइ पनि टाँगिराख्ने, के को सबै इष्टमित्र पनि टाँगिराख्ने। खाना ओर्‍यो मात्रै, किनभने खाली ठाउँमा मात्रै पितृ टाँगिराख्ने।
बच्चा डाका चाहिएको। खाना टालेटाको भयो।
हल्ला मिम्ना हल्ला।
एउटा बाल्न दिनु। ढालो एउटा बाल्न दिनु।
सुन्टो मैतना लेको बाजो।
ढालो बाल्न दिनु।
उता लानु गोपाल, त्यो लाम्डा
गोपाल नाति पुरा ऊ नखजमा रहिरहन्छ लान्छेको चाहिँ।
बाटोमा नबस्नु।
काइलारी डुङ्बैमा न, काइलारी डुङ्बैमा के कना एउटा छिमेकिना कछैडो काइलारी डुङ्बैमा है।
डुम्बैमा।
डुङ्बैमा।
डुम्बैमा। मिच्नु।
नजिक याद केना केना सडेको काले पाल्नु आसुको। काइलारी डुङ्बैमा है।
यो डालो हजुर सानो।
सुन्टो मैतना जम्मा चामा डुङ्मा लेको बाजो।
काकुन चैडा।
वालम जादा खातिएको।
तखाचाको लाम
खाना अब बाबा ताले टा के काना उन बाले जिमके।
डालो।
लामछे वाला भइगएको छ।
नारायण सुन्टोमै चिना स्याहार सुसार गरेको, दबाई पानी गरेको, नचुङ खाएर माको मानो घोप्टेपछि के चल्यो र सुन्टोमै मात्रै खाली र ऊ मात्रै होइन, बुढा मिना खाली र ऊ मात्रै पित्र हुनुभएको, पित्र हुनुभएको हो।
पित्र भएको 80 वर्ष पुगेको मान्छे हो।
84 पुग्नु भएको, 84 पुग्नु भएको, खालीमा बस्नुपर्छ,
84 वर्ष।
85।
खालीमा बस्नुपर्छ। ओ टालेको नाना खाली र टालो सिम्पले चाहिसिए, मुइया चाहिसिए, खिम्रा छाम नामै छाची पनि चाहिसिए, नाति नाति पनि चाहिसिए, छरछिमेकी पनि चाहिसिए।
दाजुभाइ
ल्याएको सुन्टोमै चाहिँ बासारीमा टाकासाको डुमैजी रावण कसी सोमी पलाई इचन्दा आलेन प्रश्न पात्र आले किन्दा मात्रै चुङ्गा दिने होला, बसीमा बर्खेर मात्रै पर्खेल्छ यो कुरा चाहिँ होला। यो पासारीमा टाकासाको के का वर्षकै पूजा
महिनाको हो।
गरेकै हो सुन्टोमै मात्रै।
भाउजू भाँडाहरू चाहिन्छ।
मासाली तपाईँ छरी तपाईँ छरी आउनुहोस्, डालो लिएर आउनुहोस्।
डालो कता पुर्यायो?
बुढापाका होइन। ल हवस्।
त्यो कासेन कासे मोप्टेन मोप्टे
यो बुढी रुचाएको बिच के हो चिना अबदेखि न।
रिमा छुमा ए किनभने अब पछि के पछि मेला सुइमा खासी मात्रै पाछैमा कुरो वारीमा केमा
यो न हामी न पक्ने र मनी जहाँ पनि यस्तो छुने पनि
होइन, के गर्नु आसो वृद्ध हुँदै होइन, बुढाखाना लाम्बी छाता आसो
बुढा खारा पाइन। मिकुर्से छिटो छिटो मरिजान्छौँ।
बुढाखाना
मरिजान्छौँ मिलेन मिकुर्से नलैजान्छ को नफाल्छ को। सेवा सिम्पाले मर्दैन।
मासाली च्योटो भाँडो
बुढाखाना चाहिँ नासो मर्छ अजम्बरी बाटो।
वा खाइमा त्यो खाइमा त्यो वा
अनि
अनि सिम्पालेको लागि नै
सिम्पाले अर्को पर्ने होला।
ए अर्कै, ए त्यसो भन्न न हामी त लु।
वा पनि
ओ लौटा मात्रै नि, ओ लौटा
खैमा पात्र न पात्र भनिसक्यो नछुना नियम आफ्नो आफ्नो होइन हो के भन्नु छैन कैन लौटा मात्रै होइन, ओ ढालो मात्रै होइन, ओ लुगा काम त ओ ढामा
वा होर्छ काजे न यसो
अनि ओ लुगा काम त हेर मात्रै होइन, किनेर नलमा हिसाबको पनि हो तर
न टानेले त आसो होर्से।
तलमा
वासिम
बिस्तारै बाने के पहिले पाएको।
असो होइन, अब एउटा डायडा हुइलुने र काटो होइन, चोचोटा पुयाना डाया हुइलुने र टाए है। चाहिँ खटेरा
सारीमा के भयो? सारीमा काशीको
त्यो होइन, सारीमा त्यो हजुर, त्यो सारीमा यसो त्यो पहिला पुर्खाजीको त्यो मित्राको त्यो होइन, झापा रहेछ मरी होइन, त्यसो कुरा रहेछ होइन, त्यो पुर्खाजी।
पुर्खाजी म अलिकति होइन भाउजू मियाला सारी बाना।
हजुर,
खाल्न बाने।
खाली डाने, खाली डाने।
चट्टे चाहिँ अवश्य पाबार्नु होइन।
हिया सारी बानाको ठुलो सारी बाना।
ठुलो सारी, ठुलो सारी, ठुलो सारी।
पुर्खा चाहिँ अलिकति होइन बलमटोडाको चाजिम ख्यापा मुसो मेमेरा होइन, पछि सारीमा बाना।
यहीँ।
तपाईँलाई आले मात्रै होइन, दुईटा काम पनि हजुरले आले पनि बिट मार्नु पर्यो है, हजुरलाई आले भनिराख्ने।
ल हजुर। बिट चाहिँ मार्नै पर्छ।
बाजे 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 खाना खुजी के हो, दानी नसुची दानी मिए छाटाउन चल्लारी मिए
अब चिसो आसेपि जिम मुहिम।
सारीमा बाना चाहिँ ठिकै छ, आसो आले।
त्यो सारीमा त ngapa आसो बाजे खुर्गजी त्यो सारीमा सोमा पर्ने।
होइन, पछि एउटा भएका काम चाहिँ होइन, एउटा बिमारी चाहिँ
सारी भन्नुभयो। ढोल
ल ngapa हजुर।
होइन, र के गर्नु होइन, लौना रुङ्गेको होला भानेस गुहारी, तर के गर्नु आमा बिजोक यहाँ सोइपान खिन्दा न कापारिन है, एउटा यहाँ एउटा रेवने पाइए, एउटा पासुङ नभए डालो छाटाउँदा चल्लारी त्यसलाई बागानी नभने कहाँ हुन्छ मामी खानालाई विश्वास आसेन झाला भेला मित्र नकाना बुवाले पनि चिर जाऊ लोका भानी चुहारमा गाई कहाँ खाने मामी लो खाना पर्छ ल सिधै दुर्गे ठुलो।
भाइ विष्णु, तपाईँ
के गर्नु ngapa, अब आउनुभयो अब।
आउनुभयो कि भटिस पुग्नुभयो, त्यो नाटाएर हामी समाउनेमा भयौँ।
पनि अलिक कोठालामा बाजाको छ है, त्यसपछि छाजी बाबा कहाँबाट कोठालामी टाइलो भनेर।
खामा छाजीबा।
हजुर भनेर।
ढाजाना छाजीबालाई छोडी लुना हो नि।
खाजी बेला सोल्ली
चिसम्म हो।
त्यता पऱ्यो कि
सोयामा सोया खजे न।
ngappa, तपाईँको ngappa पर्नुपर्छ।
हजुर, ngappa चाहिँ आछ।
आङा पनि ngappa। त्यो दाजुभाइ पऱ्यो है, हजुर। सोइनो चाहिँ दाजु मात्रै। अनि
यो पनि लगेर फाल्नुपर्छ नि।
अनि चन्दा छ चाहिँ।
यहाँ छ बुढीहरू मऱ्यो भने छिटो छिटो लानुपर्छ।
ngappa पर्यो। Ngappa नाका दाजुभाइ पर्यो। मुनिपट्टि लैजाउँ को त बस्छ। हाम्रो ngappa
तपाईँ त झन् साह्रो सबै खिच्नुभयो त। मलाई भिजाइयो।
दाजुभाइ छैन मात्रै नाको। तपाईँ कति साले, कति साले त्यो बुझ्नुहोस्।
25 साले हजुर।
अनि फेरि वा बसाच्ची है।
खाना वा बसाइ, के नाता छ हाम्रो घैटामै, पाकाना
वा बसाच्ची ngappa चाहिँ नि।
बिमिरेडा
हजुर, ngappa चाहिँ। वा बसाच्ची, ये बिमिरेडा, ये हिराम पापाले। बिमिरेडा नि ये।
बुच्ची कति नम्बरको तपाईँ बुझ्नुहुन्न होला। कहाँ कहाँ 15 नम्बरको, बुच्ची कति नम्बरको, कहाँ कहाँ मिटिङ भेट हुन्थ्यौँ, घर हाम्रो बेल्टार र गायदा। बुच्ची कति नम्बर पऱ्यो सिक्का मिठो गाँसो किताब र हेर्नुपर्छ। Ngappa, ngappama पर्यो, त्यो ngappै पर्ने तपाईँ।
हजुर, ngappa चाहिँ। पाकाना पनि ये होइन? सार्जन
पाकानामा छ, ढालो लाफाङडा एक घर
लाफाङडा,
भाउजू।
सोह्रकुडा पनि हो।
सुबमा भाउजू।
सोह्रकुडा चाहिँ ए, सोह्र होइन।
को मास छैन?
एक घर छ नि त्यो।
मनसेर पाला।
हजुर। मनसेर
गणसेम्पा ये।
गणसेम्पा।
गणसेम्पा। भाइ।
बाहिर
भाइ, गणसेम्पा यहाँ।
अनि हाल पाकासे बाहिर। भित्र जाँदा बाहिर।
पर्सेम्पा सो बडा
ल, आसिपा
पर्सेम्पा सो वासी महाराज बाबुडा गए।
कहाँ मासे बेस बुढा?
राम्रो पत्ता लगाएको वाडी बजे अटो चाँजो कास्ने कन। आरा खती, बरन बरन आरा खती।
उपसारी सम्म इमुरलिङ होसुमु ओठबेर टाहाम कोसिदा झारा झारला आकुङ केना apsari.
Thanks for watching video. Subscribe me, like, comment and share. Get notification. Click bell icon to all. See you next video. Okay, bye bye. Bell icon click, don't forget please.